नमस्कार, यो हो स्पेस 4K television. Space समाचारका साथ उपस्थित भएकी छु म रिम्शा सिलाकार। सुरुमा शीर्ष समाचार। नयाँ शक्ति निर्माणमा बालेनको सक्रियता, रवि लामिछानेदेखि बाबुराम भट्टराईसम्मका नेताहरूसँग सघन संवाद, देश विकास पार्टीको नेतृत्व गर्ने संकेत। तोकिएको समयमै महाधिवेशन नहुने नेपाली कांग्रेसको निष्कर्ष, सक्रिय सदस्यता टुङ्ग्याउनै सकस, आन्तरिक विवाद र व्यवस्थापकीय कमजोरी। जनकपुरमा बाक्लो कुहिरो र चिसोले जनजीवन अस्तव्यस्त, अस्पतालमा बिरामीको चाप, स्थानीय सरकारको उदासीनताप्रति जनकपुरवासी रुष्ट, भन्छन् सरकारले हाम्रो शास्ति देखेन। रुसले अन्तर्राष्ट्रिय प्रतिबन्ध छल्ने प्रयास गरिरहेको जेलेन्स्कीको आरोप, चीनसँगको बढ्दो गुप्तचर सहकार्यप्रति आपत्ति, विश्व सुरक्षाका लागि खतरा रहेको दावी। र राष्ट्रिय महिला भलिबल प्रतियोगिता पुस 23 देखि हुने, राखेपको कभर हलमा सञ्चालन हुने खेलमा 5 टोलीको सहभागिता रहने, विजेतालाई 5 लाख पुरस्कार। स्पेस समाचार सुरु गरौं। दलीय राजनीतिमा सक्रिय हुन बालेन शाहद्वारा भेटवार्तालाई तीव्रता दिएको सम्बन्धी प्रसंगबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले दलीय राजनीतिमा सक्रिय हुनका लागि भेटवार्तालाई तीव्रता दिएका छन्। सोमबार राति राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेसँग लामो कुराकानी गरेपछि भेटघाटलाई तीव्रता दिएका मेयर शाहले बिहिबार विभिन्न व्यक्तिसँग भेटघाट गरेका हुन्। गैराती मेयर शाहले नागरिक उन्मुक्तिका रेशमलाल चौधरी, तत्कालीन विवेकशील पार्टीका नेता मिलन पाण्डे, सञ्चारकर्मी सुरजसिंह ठकुरी, ऋषि धमला लगायतसँग छलफल गरेका थिए। यसबीचमा मन्त्री कुलमान घिसिङ लगायतसँग पनि भेटवार्ता गरिसकेका मेयर शाहले आफ्ना सल्लाहकार कुमार वेनको ललितपुरमा रहेको घरमा बसेर राजसपाका सभापति रवि लामिछानेदेखि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायतसँग छलफल गरेका थिए। बालेनले बिहिबार नवयुवा प्रतिनिधि रक्षाबम, राजसपा नेता शिशिर खनाल, नेता अमरेश सिंह, कांग्रेस नेता सुनिल शर्मा लगायतसँग पनि भेट गरेका छन्। बालेनसँगको छलफलमा सहभागीहरूले उनी देश विकास पार्टीको नेतृत्व आफैले गर्ने र लौरो चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्ने मनसाय पाएको पनि बताएका छन्। लौरो चुनाव चिन्ह पाएको देश विकास पार्टीको अध्यक्षमा अहिले सन्ध्या खनाल रहेका छन्। जेनजी आन्दोलनले बदलिएको मुलुकको राजनैतिक अवस्था र सम्मुखमा रहेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई केन्द्रमा राखेर नयाँ तथा पुराना दलहरू एकता र ध्रुवीकरणतर्फ केन्द्रित भएका छन्। त्यसमा पनि नयाँ र वैकल्पिक भनेर चिनिएका दलहरूको सक्रियतालाई निकै चासोपूर्वक हेरिएको छ। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गर्दै आगामी फागुन 21 गते निर्वाचन मिति घोषणा गरेर चुनावी प्रक्रिया चलिरहेको छ। यसै क्रममा जेनजीको भावना अनुसार अघि बढ्ने प्रतिबद्धता सहित नयाँ दलहरू बनेका छन्। जेनजी आन्दोलनपछि मात्र 27वटा दल दर्ता भएका छन्। नेपाली कांग्रेसले तोकिएको समयमै महाधिवेशन हुन नसक्ने स्पष्ट पारेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले तोकिएको समयमा महाधिवेशन गर्ने आधार नरहेको निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले महाधिवेशनको सन्दर्भमा सबैभन्दा ठूलो चुनौती सक्रिय सदस्यता टुङ्ग्याउनु रहेको र सक्रिय सदस्यता व्यवस्थापन समितिको संयोजक महामन्त्री गगन कुमार थापाले रहेको बताए। जिल्ला जिल्लामा गरिएको परिपत्र क्रम संख्या नभएको सक्रिय सदस्यता फारम गएकाले फेरि पठाउनु पर्ने अवस्था रहेको उनी बताउँछन्। कतिपय जिल्लामा समयमै फारम भरेर बुझाउन नसकेको र भरेर मात्रै नहुने अवस्था रहेकाले त्यसमा एन्ट्री गर्नुपर्ने र त्यो सहज नरहेको उनको भनाइ छ।
गर्ने सन्दर्भमा
विधिसम्मत तरिकाले काम गर्नुपर्ने भएकाले क्रियाशील सदस्यता टुङ्गिने कुरा जिल्लाका कार्यकर्ताले सकेको प्रयास गर्दा पनि सफल हुन नसकेको बताएका छन्।
अधिवेशन गर्ने सन्दर्भमा सबैको तदारुकता र क्रियाशीलता हुँदाहुँदै पनि क्रियाशील सदस्यता नै नटुङ्गिकन त फेरि निर्वाचनको प्रक्रिया चाहिँ अगाडि बढ्दैन। हाम्रो वडादेखिको निर्वाचनको अगाडि बढ्दैन। त्यसो हुनाले त्यो निर्वाचनको कार्यतालिका जुन वडादेखिको कार्यतालिका चाहिँ प्रभावित हुने चाहिँ देखिएको छ।
पार्टीका जिम्मेवार पदाधिकारीहरूले गहन र गम्भीर भएर आफ्ना धारणा राख्नुपर्ने पनि उनको भनाइ छ।
नेपालको सबैभन्दा पुरानो ठान्ने पार्टी नेपाली कांग्रेस अहिले फेरि एकपटक आफ्नै विधान र कार्यतालिकाको बन्धक बनेको छ। 15औं महाधिवेशनको नारा घन्किनुपर्ने बेला सानेपाको बैठक हलमा भने मिति सार्ने दाउपेच र पावर गेम चलिरहेको छ। विधानको अक्षर पालना गर्ने कि नेताको अनुकूलतामा नियम बङ्क्याउने, हेरौं यो रिपोर्ट।
सत्ताको साँचो हातमा लिन जस्तो सुकै गठबन्धन गर्न तयार हुने नेपाली कांग्रेस आफ्नै घरभित्रको लोकतन्त्र जोगाउन भने बारम्बार असफल देखिँदै आएको छ। 15औं महाधिवेशनको मिति नजिकै गर्दा कांग्रेस फेरि एकपटक कार्यतालिका संशोधनको पुरानो रोगबाट ग्रसित भएको छ। पौषको दोस्रो साता वडा अधिवेशन र पौष 27 गतेदेखि 29 गतेसम्म महाधिवेशन गर्ने भनिएको थियो। तर कांग्रेसको शब्दकोशमा समयको कुनै मूल्य नै छैन भन्ने पुष्टि गर्दै फेरि 15 दिन मिति सार्ने प्रपञ्च रचिएको छ। कारण देखाइएको छ क्रियाशील सदस्यताको विवाद। तर के यो विवाद प्राविधिक मात्रै हो त? के यसभित्र नेतृत्व कब्जा गर्ने नयाँ रणनीति लुकेको छ? बुधबारको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा महामन्त्री गगन थापाले कार्यतालिका संशोधनको प्रस्ताव राखे, तर त्यो बाध्यताको उपज थियो। क्रियाशील सदस्यता वितरणमा भएको सुस्तताले कांग्रेसलाई यति गिजोलिसकेको छ कि अब वडा अधिवेशन 21 पुस र क्षेत्रीय अधिवेशन 23 पुसमा धकेल्ने तयारी गरिएको छ। महामन्त्रीको यो गर्जनले सभापति शेरबहादुर देउवालाई कति झस्कायो त्यो त समयले बताउला, तर पार्टीभित्रको आन्तरिक कलह भने अब सडकमा पोखिन थालेको छ। सभापति देउवाले राष्ट्रिय सभा र प्रतिनिधि सभाको चुनावलाई ढाल बनाएर महाधिवेशन टार्न खोजेको आरोप संस्थापन इतर पक्षको छ। रोचक त के छ भने सभापति देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी त सुम्पिएका छन्, तर अधिकारको साँचो भने अझै आफ्नै गोजीमा राखेका छन्। महामन्त्री थापाको यो टिप्पणीले कांग्रेसभित्रको ट्रस्ट डेफिसिट अर्थात् विश्वासको खाडललाई छर्लङ्ग पारेको छ।
होइन, यो संशोधित कार्यतालिका संशोधन नगर्ने, हामी यत्तिकै गरिराख्ने हो भनेदेखि भने यो चाहिँ अधिवेशनलाई खालि यो टार्ने कुरा मात्रै हुन्छ। अधिवेशन टार्ने, अधिवेशन टाल्ने, अधिवेशन हुन्छ भनेर हामीले छलछाम गर्ने कुरा मात्रै हुन्छ। यो छलछाम गर्ने कुराले यो पार्टीलाई धेरै ठुलो क्षति पुर्याउँछ, पार्टीका देशभरिको साथीहरूलाई शिथिल बनाउँछ, निराश बनाउँछ। हामी त्यसै पनि पहिला चुकिसक्यौँ। नेपाली कांग्रेस पार्टीले गएका यता बितेका एक डेढ महिनाभित्रमा हामी खालि आफ्नो पार्टी कार्यालयभित्र यहाँ बसेर पार्टीभित्रको झगडामा, पार्टीको अधिवेशन, पार्टीको क्रियाशील भनेर बसेका छौँ। अरू पार्टी अगाडि कहाँ बढिसक्यो?
पूर्णबहादुर खड्का केवल रबर स्टाम्प मात्र हुन्, निर्णयको रिमोट कन्ट्रोल अझै देउवाकै हातमा छ। यता प्रवक्ता प्रकाश शरण महत भने पार्टीभित्र सबै ठिकठाक रहेको र निर्वाचनको तयारीमा जुटेको दावी गर्छन्।
अब कार्यतालिका सम्बन्धमा महामन्त्रीजीले बरु यो वडा र क्षेत्रको गरेर एकैताल केन्द्रको गरेर यो चाहिँ कार्यतालिकामा स्टिक हुने हो कि क्रियाशील सदस्य चाहिँ समयमा सकिने भएन भन्ने आशयको कुराहरू राख्नु भएको थियो। त्यस विषयमा अन्य साथीहरूले कार्यतालिकाको बारेमा हामीले अलिकति व्यवहारिक कार्यान्वयन हुने किसिमबाट फेरि निर्णय लिनुपर्छ, फेरि निर्णय गर्ने फेरि कार्यान्वयन गर्न सक्ने हिसाबले जानुहुन्न भन्ने कुरा भएको छ।
अनुशासन समितिका संयोजक आनन्द ढुङ्गानाको रिपोर्ट र रमेश लेखक माथिको जेनजी आन्दोलनको बयानको प्रसङ्गले पार्टीभित्रको नैतिक सङ्कटलाई थप गहिरो बनाएको छ। कांग्रेसभित्रको यो किचलो केवल मिति सार्ने विषय मात्र होइन, यो त पार्टीमा कसको वर्चस्व रहने भन्ने अस्तित्वको लडाइँ पनि हो। यदि समयमै महाधिवेशन हुन सकेन र विशेष महाधिवेशनको बाटो रोजियो भने त्यो देउवाका लागि मात्र होइन, समग्र कांग्रेसकै लागि महँगो साबित हुन सक्छ। नेतृत्व परिवर्तनको हुटहुटी र सत्ता जोगाउने दाउपेचको बीचमा कांग्रेस कतै इतिहासको पानामा मात्रै सीमित हुने त होइन। सानेपाको हलबाट निस्किएका अनुहारहरूले यसको जवाफ दिन सकेका छैनन्। नयाँ नेतृत्व, नयाँ विचार र नयाँ ऊर्जाको कुरा गर्ने कांग्रेस पुरानै गुटबन्दी र दाउपेचको चक्रव्यूहमा फसेको छ। महाधिवेशन सार्ने यो खेलले कार्यकर्तामा निराशा मात्र होइन, पार्टीभित्रको लोकतान्त्रिक छविमाथि नै प्रश्न चिन्ह खडा गरिदिएको छ। के कांग्रेसले अब आफ्नो लय समात्ला या 15औं महाधिवेशन फेरि अर्को अनिश्चितताको शिकार होला? त्यो भने समयले बताउनेछ।
नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकले भदौ 23 र 24 गतेको नवयुवा आन्दोलन सम्बन्धी घटनाको जाँचबुझ गर्न गठित आयोगमा बयान दिने निर्णय गरेका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुरा गर्दै नेता लेखकले आउँदो सोमबार आयोगमा उपस्थित भएर बयान दिने बताए। भदौ 23 र 24 गतेको घटनाको बारेमा जाँचबुझ गर्न गठित आयोगले आफूलाई घटनाका बारेमा जानकारी लिन बोलाएको र आफूले बयान दिने निर्णय गरेको उनको भनाइ छ।
भाद्र 23 र 24 गतेको घटना बारेमा जाँचबुझ गर्न गठित आयोगले मलाई घटनाका बारेमा जानकारी लिन बोलाएको छ र मैले आयोगमा जाने निर्णय गरेको छु। उहाँहरूले भोलिलाई भनेर बोलाउनु भएको रहेछ। मैले सोमबार आउँछु भनेको छु। 14 गते सोमबार म जान्छु।
पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले पूर्व गृहमन्त्री लेखकलाई बयानका लागि बोलाएको थियो। आयोगले लेखकपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि बोलाउने तयारी गरेको छ। मध्य प्रदेशको राजधानी जनकपुरमा पछिल्ला दिनहरूमा घना कुहिरो र हुस्सुले जनजीवन प्रभावित बन्दै गएको छ। तराई क्षेत्रमा जाडो याममा नियमित रूपमा देखिने यो मौसमी समस्या यस वर्ष पनि उत्तिकै कष्टकर बनेको छ। बिहानको समयमा दृश्यता निकै कम हुने भएकाले सवारी साधनहरूको गति सुस्त भएको छ। सडकमा हेडलाइट बालेर पनि गाडी चलाउन कठिनाई भइरहेको चालकहरूले बताएका छन्। यसले दुर्घटनाको जोखिम पनि बढाएको छ। साथै जनकपुर विमानस्थलमा पनि कुहिरोका कारण उडानहरू प्रभावित भएका छन्। चिसो बढेसँगै श्वास प्रश्वास सम्बन्धी समस्या भएका बिरामीहरू बढेको अस्पतालले जनाएका छन्। विशेष गरी वृद्ध वृद्धा र बालबालिकाहरू बढी प्रभावित भएका छन्। मौसम विज्ञान विभागका अनुसार तराई क्षेत्रमा कुहिरो र हुस्सु केही दिनसम्म कायम रहने सम्भावना छ। विभागले सतर्कता अपनाउन र अनावश्यक यात्रा नगर्न सल्लाह दिएको छ। जनकपुरवासीहरूले कुहिरोका कारण दैनिक कष्टकर बनेको गुनासो गरेका छन्।
विगत 10-15 दिनदेखि तपाईलाई चिसो यस्तो तरिकाले बढिरहेको छ कि मान्छेलाई दैनिक जीवनयापनमा बालबच्चादेखि लिएर घर परिवार चलाउनलाई बडा गाह्रो जस्तो महसुस भइरहेको छ कि यो चिसोमा तपाईलाई जनकपुर धाम उपमहानगरपालिकाले विशेष रूपमा ध्यान दिनुपर्नेमा है, वडा अध्यक्षहरूले ध्यान दिनुपर्नेमा ठाउँ ठाउँमा घुरासुराहरू दाउरा झर्नाहरू बालिदिनु भएको भए राम्रो हुने थियो।
चिसो त चिसो नै छ। यहाँ सर्वसाधारणलाई यो पालिको चिसोले यति सताएको छ कि जनकपुरवासी के यो तराईमै चिसोको लहर चलिरहेको छ। यो कारणले चिसो त धेरै चिसो भएको छ।
यो मौसमी प्रभाव तराईका अन्य सहरहरूमा पनि उस्तै देखिएको छ। मौसम सुधार नभएसम्म जनजीवनमा यस्तै असुविधा कायम रहने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। चिसोले बालबच्चालाई विद्यालय जान कठिन भएको छ भने सामान्य जनजीवन चलाउन समेत समस्या भएको छ। व्यापार व्यवसाय ठप्प छ। मानिसहरू चिसोले घर बाहिर निस्कन सकेका छैनन्। स्थानीयले केही समय सार्वजनिक बिदा दिन समेत आग्रह गरेका छन्। चिसोबाट बस्न जनकपुर महानगरपालिकाले ध्यान नदिएको जनकपुरका स्थानीय बासिन्दाहरूको गुनासो छ। उनीहरूले चिसोबाट जोगिनका लागि स्थानीय सरकारले चोक चोकमा दाउरा बाल्ने व्यवस्था गरेमा राम्रो हुने बताएका छन्। चिसोबाट बच्नका लागि स्थानीय सरकारले सहयोग गर्नुपर्ने स्थानीयको माग छ। फागुन 21 गते निर्वाचन गर्न कठिन रहेको पूर्व प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताएका छन्। मौसमका कारण पनि तोकिएको समयमा निर्वाचन गर्न असहज हुने उनको भनाइ छ। नेपालको हिमाली क्षेत्रमा फागुन 21 गते हिउँ पर्ने, घाम नलाग्ने हुँदा चिसोले निर्वाचन गर्न नसकिने उल्लेख गरे। दुई चरणमा निर्वाचन गर्न पनि उनको सुझाव छ। फागुन 21 गते निर्वाचन गर्न असहज हुने जिल्लाहरूमा दोस्रो चरणमा निर्वाचन गर्ने गरी तयारी थाल्न उनले निर्वाचन आयोग र सरकारलाई सुझाव दिएका छन्। संसदीय व्यवस्थामा निर्वाचनका लागि राजनैतिक दलहरू पनि तयार हुनुपर्ने उनी बताउँछन्।
समावेशिताको सन्दर्भमा दलीय आधारमा उम्मेदवारी दिँदा जुन जुन जात, जाति, क्षेत्र, सम्प्रदाय, लिङ्गको जति प्रतिनिधित्व गराउनु हुने तदनुसार प्रत्यक्षतर्फ दिने भनेर भनिदिनु हो भने के हुन्थ्यो? महिलाहरू भनेका चाहिँ त्यो निरीह हुनै त्यो समावेशिताको कोटाबाट ल्याउने, हेप्नु पर्दैन थियो नि। अनि हामी तपाईँले समाचार लेख्दा लैङ्गिक हिंसा हुँदैन, कानुनले नै हिंसा गर भन्ने खाले कानुन बनाएपछि अनि हिंसा भयो भनेर रुन हुन्छ र भने।
राजनैतिक दलहरूले प्रत्यक्ष निर्वाचनमा उम्मेदवारी दर्ता गर्ने बेलामा नै समावेशितालाई पनि ध्यान दिनुपर्नेमा जोड दिए। राजनैतिक दलहरूले महिला, दलित, जनजातिलाई समानुपातिकमा मात्रै सीमित गराएकोमा उनले असन्तुष्टि जनाए। संविधानले दिएको अधिकारलाई दलहरूले ऐनको छिद्रतामा खेलेर मिचेको आरोप लगाए।
खानसार भन्ने ठाउँमा काठमाडौँमा बसोबास गरेको मान्छे 3 मिनट उभिन सक्दैन। अनि प्रचार प्रसार कसरी हुन्छ, पुलिसले कसरी सुरक्षा गर्दो, ऊ यहाँको मान्छे चाहिँ 3 मिनट बस्न सक्दैन। के नेपाल भनेको यो होलसोल सबै पर्दैन र? दुई चरणमा गर्नुपर्ने हो यदि भने सोच्नु पर्दैन र? के हो I don't know, म त्यो विषय ठाउँमा छैन। हो के हुम्लाका मान्छेले भोट हाल्नु पर्दैन होला र?
राजनैतिक दलबाट उम्मेद्वार हुने व्यक्तिले उक्त दलको सदस्यता पनि पेश गर्नुपर्ने कानुनी व्यवस्था गर्नुपर्नेमा जोड दिए। बढ्दो डिजिटल प्रयोगले निर्वाचनलाई अस्वस्थ बनाउनेतिर लगेको पनि उनले बताएका छन्। त्रिभुवन विश्वविद्यालयका 16,000 विद्यार्थी दीक्षित भएका छन्। दशरथ रंगशालामा बिहिबार भएको 51औं दीक्षान्त समारोहमा 16,380 विद्यार्थी दीक्षित भएका हुन्। त्रिवीबाट यस वर्ष स्नातक, स्नातकोत्तर, दर्शनाचार्य र विद्यावारिधि तह समेत गरेर 89,191 विद्यार्थी उत्तीर्ण भएका छन्। यसमध्ये 16,380 जना विद्यार्थीले दीक्षान्त समारोहमा सहभागिताका लागि निवेदन दिएका थिए। त्रिवीबाट यसपटक मानविकीका 14,851, व्यवस्थापनबाट 43,610, कानूनका 2,335 र शिक्षातर्फ 16,467 जना उत्तीर्ण भएका छन्। भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार विजेता जापानका आकाताकी काजियाताको प्रमुख आतिथ्यमा भएको समारोहमा विभिन्न संकाय तथा तहको परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने 11 जना छात्रा तथा 14 जना छात्रले पदक पाएका छन्। दीक्षान्त समारोहमा त्रिवी कुलपति एवं प्रधानमन्त्री सुशीला कार्कीले शैक्षिक प्रशासनमा अनावश्यक दलीय हस्तक्षेपले नेपालको उच्च शिक्षा क्षेत्रलाई निरन्तर असर गरेको बताएकी छन्। प्रधानमन्त्री कार्कीले विश्वविद्यालयले शैक्षिक क्रियाकलाप प्रविधिको प्रयोग, अनुसन्धान गुणस्तर र वैश्विक पहुँच वृद्धि गर्दै अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा अझै अब्बल साबित गर्न आवश्यक रहेको बताइन्।
शैक्षिक प्रशासनमा आवश्यक दलीय हस्तक्षेपले नेपालको उच्च शिक्षा क्षेत्रलाई निरन्तर असर पारेको बुझेर नै हामीले केही ठोस पहल कदम थालेका छौँ। प्रधानमन्त्री नै विश्वविद्यालयको कुलपति हुने व्यवस्थालाई परिमार्जन गर्नुपर्ने आवश्यकताको बोध भएको छ। यस विषयमा गम्भीर परामर्श र गृह कार्य भइरहेको छ।
समारोहमा विश्वविद्यालयका सहकुलपति एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले दीक्षित भएका विद्यार्थीहरूले आफूले पाएको ज्ञान र प्रविधिलाई चेतना, विश्वास, सद्भाव र समृद्धि सहित अर्थतन्त्र विकासको माध्यम गराई पछौटेपन, अशिक्षा र गरिबी विरुद्धको औजार बनाउन आग्रह गरे।
प्रवर्तनात्मक अनुसन्धानलाई आत्मसात गर्ने आत्मनिर्भर अर्थतन्त्र निर्माणको मुटु बन्नुपर्छ। दुर्भाग्यवश हाम्रो त्रिभुवन विश्वविद्यालयभित्र रहेको जुन चारवटा अनुसन्धान केन्द्रहरू छन्, अहिले अलिकति अपाङ्ग भएको स्थितिमा छ र यसलाई चाहिँ हामीले चाहिँ सकेसम्म यो चाहिँ अगाडि बढाउनको लागि प्रयत्न गर्नुपर्छ, दिमाग लगाउनुपर्छ।
मन्त्री पुनले अनुसन्धान केन्द्रहरू भविष्यमा आउन सक्ने समस्याको पहिचान गरी समाधान गर्न सक्ने थलो भएको पनि बताएका छन्। अब स्पेस समाचारका बाँकी प्रसंग। के हामी विपद आउनु अघि नै समुदायलाई सुरक्षित बनाउन सक्छौं? के राहत वितरणलाई विपद आउनु अघि नै सम्पन्न गर्न सम्भव छ? विज्ञहरू भन्छन् सम्भव मात्र होइन, यो अनिवार्य छ। नेपालमा हालसम्म भइरहेका छिटफुट अभ्यासहरूलाई अब राष्ट्रिय नीतिमै समेटेर एन्टिसिपेटरी एक्सनलाई मूल प्रवाहीकरण गर्ने प्रयास थालिएको छ। गृह मन्त्रालय र विपद व्यवस्थापन प्राधिकरणले अघि बढाएको यो नयाँ रोडम्यापले विपद जोखिम न्यूनीकरणमा कस्तो प्रभाव पार्ला, हेरौं यो रिपोर्ट। विपद पछिको उद्धार भन्दा विपद अघिको पूर्व तयारी प्रभावकारी र कम खर्चिलो। नेपालमा अब विपद जोखिम न्यूनीकरणका लागि पूर्वानुमानमा आधारित प्रतिकार्यलाई कानूनी र नीतिगत रूपमै संस्थागत गरिने भएको छ। मौसम पूर्वानुमानका आधारमा जोखिम आउनु अघि नै गरिने पूर्व कार्यले मानवीय र आर्थिक क्षतिलाई न्यूनतम बनाउन सकिने भन्दै विपद व्यवस्थापन विज्ञ र सरकारका प्रतिनिधिहरूले नयाँ कार्यढाँचा निर्माणमा जोड दिएका छन्। एन्टिसिपेटरी एक्सनलाई केवल नगद बाँड्ने कामको रूपमा मात्र नहेरी यसलाई पूर्व सूचना र पूर्व तयारीको अभिन्न अङ्ग बनाउनु पर्ने उनीहरूको सुझाव छ। विपदपछिको उद्धार भन्दा विपद अघिको पूर्व कार्य 10 गुणासम्म प्रभावकारी र कम खर्चिलो हुने विभिन्न अध्ययनले देखाएका छन्। यही तथ्यलाई आत्मसात गर्दै नेपाल सरकारले सन् 2026 देखि 2030 सम्मका लागि पूर्वानुमानमा आधारित प्रतिकार्यको राष्ट्रिय मार्गचित्र तयार पार्दैछ। अब बाढी वा पहिरोको पूर्वानुमान हुनासाथ समुदायको हातमा नगद पुग्नेछ भने खाद्यान्न र स्वास्थ्य सामग्रीको जोहो पहिले नै गरिनेछ। स्टार्ट नेटवर्कका कन्ट्री म्यानेजर सिसल अधिकारीले एन्टिसिपेटरी एक्सनलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। उनका अनुसार स्टार्ट नेटवर्कले कन्काई, बागमती र पश्चिम राप्तीमा टार्ट रेडी कार्यक्रम मार्फत बाढीको पूर्व तयारी र एन्टिसिपेटरी एक्सनको अभ्यास गरिरहेको छ।
यो स्टार्ट रेडी भन्ने कार्यक्रम चाहिँ हामीले 3टा क्याचमेन्टबाट सुरु गर्ने अवस्थामा छौँ। हामी त्यसको लागि चाहिँ तयारीहरू गरिरहेका छौँ। त्यसमा अब 3टा क्याचमेन्टहरू जस्तै हामी कन्काईमा, बागमतीमा र वेस्ट रापतीमा चाहिँ हाम्रो एक किसिमको चाहिँ अध्ययन अहिले भइरहेको छ। अब चाँडै नै अब यो चाहिँ हामी फ्लडमा काम गर्दैछौँ। यो कम्युनिटिज एट रिस्कहरू जुन फ्लडबाट त्यसमा चाहिँ हामी काम गर्दैछौँ। त्यसले चाहिँ हामीलाई प्रिपेयर्डनेस र फ्लडको एन्टिसिपेटरी एक्सनमा चाहिँ काम गर्नतिर चाहिँ उन्मुख गराउँछ।
यस्तै विपद व्यवस्थापन विज्ञ वंशी कुमार आचार्यले नेपालको विद्यमान कानून पूर्वानुमानमा आधारित प्रतिकार्यका लागि बाधक नभई अपूर्ण मात्र रहेको टिप्पणी गरे। उनले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनको दफा 8 लगायतका विभिन्न खण्डमा केन्द्रीय कार्यकारी समितिलाई पर्याप्त अधिकार दिइएको बताएका छन्।
पूर्वानुमानमा आधारित प्रतिकार्य अत्यन्त महत्त्वपूर्ण छ, संवेदनशील छ, पेचिलो छ र साह्रै क्रुसियल समयमा ह्यान्डल गर्नुपर्ने भएको हुनाले यसको निम्ति अथोराइज, डेडिकेटेड र इक्विप्ड एजेन्सी चाहिन्छ पहिला ब्याकग्राउन्डमा। अब यो कुरा छ कि छैन त भन्दाखेरि पछिल्ला केही वर्षहरूमा हामीले पाइलटिङको रूपमा चाहिँ गरिराखेका छौँ, पाइलटिङको रूपमा, तर त्यसलाई जेनरिक प्रोभिजनमा ल्याउन चाहिँ बाँकी छ। त्यही ल्याउने सिलसिलामा नै अहिले एउटा राष्ट्रिय कार्यढाँचा र एउटा मार्गचित्र बनाएर अगाडि बढ्यौँ भने यसलाई मेन स्ट्रिमिङ गर्न चाहिँ सजिलो हुन्छ।
यता राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्राविधिक उपसचिव राजेन्द्र शर्माले पूर्व सूचनामा आधारित पूर्व कार्यको फ्रेमवर्क तयार भइरहेको जानकारी दिए। विपद हुनु अघि नै काम गर्दा मानवीय र आर्थिक स्रोतको बचत हुने उनले बताएका छन्।
पूर्व सूचनामा आधारित पूर्व कार्यको लागि चाहिँ यो फ्रेमवर्क बन्दैछ, कार्य ढाँचा। त्यो फ्रेमवर्कमा चाहिँ कसरी, कसले, कहिले, कसरी काम गर्ने भन्ने कुराहरू राखिएको छ र यो पूर्व सूचनामा आधारित पूर्व कार्य नेपालले कसरी गर्न सक्छ, कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू त्यसमा छ।
गृह मन्त्रालयको विपद अध्ययन, जोखिम न्यूनीकरण तथा पूर्वानुमान शाखाका उपसचिव विश्वराज न्यौपानेले एन्टिसिपेटरी एक्सन विपद पूर्व तयारीको अभिन्न अंग रहेको बताए। सरकारसँग हाइड्रोमेट्रोलोजिकल विपदको पूर्वानुमान गर्ने राम्रो आधार रहेको र सोही आधारमा जोखिम न्यूनीकरणका काम भइरहेको दावी गरेका छन्।
हामीले त्यो कार्यढाँचा तयार गरिरहँदाखेरि नेपाल सरकारले स्वीकृत गरेको विपद संवेदनशील सामाजिक सुरक्षा तथा राहत वितरण मापदण्ड 2081ले गाइड गरे अनुसार चाहिँ त्यो कार्यढाँचा तयार भएको छ। कार्यढाँचाले तोकेका मार्गदर्शक गाइडलाइन अनुसार चाहिँ हामीले चाहिँ पूर्व कार्यहरू, पूर्वानुमानमा आधारित पूर्व कार्य गरेर जोखिम न्यूनीकरण गर्ने गरी हामी काम गर्ने गरी यो चाहिँ कार्यढाँचा तयार भएको छ।
हाल प्राधिकरणले सन् 2026 देखि 2030 सम्मको एन्टिसिपेटरी एक्सनको राष्ट्रिय फ्रेमवर्क र रोडम्याप तयारी प्रक्रिया अघि बढाएको छ। यो कार्यढाँचा सरकारको विपद संवेदनशील सामाजिक सुरक्षा तथा राहत वितरण मापदण्ड 2081 द्वारा निर्देशित रहेको जनाइएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले फागुन 21 गतेको निर्वाचनलाई नयाँ शक्ति उदयको प्रस्थान बिन्दु बनाउनु पर्ने बताएका छन्। उज्यालो नेपाल पार्टीको कार्यालय उद्घाटन गर्दै उनले फागुन 21 को चुनावलाई चुनावको रूपमा मात्र लिन नहुने जिकिर गरे। जेनजी आन्दोलनबाट स्थापित भएको सरकारले तोकेको समयमा नै निर्वाचन गर्ने उल्लेख गर्दै देशमा चुनावको माहौल बनिरहेको दावी गरे। नयाँ सबै शक्तिहरू एकजुट भएर नेपालको समृद्धि, सुशासन, देशभित्र रोजगारी सृजना, सामाजिक न्यायको स्थापनाको लागि अगाडि बढ्नुपर्ने उनको भनाइ छ। सम्पूर्ण नेपालीहरूको चाहना अनुसार नयाँ शक्तिहरू एक ठाउँमा आउने गरी प्रयासहरू भइरहेको पनि उनले जानकारी दिए।
फागुन 21 मा चुनाव गर्ने हो। फागुन 21 को चुनावलाई चुनावको रूपमा मात्रै होइन, नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दु पनि हुनुपर्छ भन्ने हामी सबैले कामना गर्नुपर्छ र यसतर्फ हामी अगाडि बढ्नुपर्छ।
उज्यालो नेपाल पार्टीका संरक्षक समेत रहेका उनले स्थापनाको छोटो समयमा नै पार्टीले देशभर तरंग ल्याएको पनि दावी गरे। नयाँ शक्तिलाई एकजुट गराउने नेतृत्व उज्यालो नेपाल पार्टीले गर्ने विश्वास व्यक्त गरे। गत भदौ 24मा सर्वोच्च अदालतमा भएको आगजनीका कारण जलेका कुल 20,034 थान मुद्दामध्ये 8,000 थान मिसिल पुनः प्राप्त भएका छन्। आगजनीमा परेका चालु मुद्दामध्ये 4,200 मिसिल सुरक्षित रहेको सर्वोच्च प्रशासनले जानकारी दिएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले मंगलबारसम्म 8,000 मिसिल प्राप्त भई प्रमाणीकरण समेत भइसकेको र केही मुद्दा सुनवाईका लागि पेशी समेत तोकिसकेको जानकारी दिएका छन्। उनले महान्यायाधिवक्ता कार्यालय मुद्दा पक्ष र विपक्षहरूले मिसिल बुझाउने कार्य गरिरहेको बताए। सर्वोच्चले कार्यविधि बनाएर मंसिर 1 गतेदेखि सरकारवालासँग मिसिल माग गरेको थियो र पक्षहरूलाई पुस मसान्तसम्मको समय दिएको छ। प्रवक्ता कोइरालाका अनुसार दैनिक करिब 400को हाराहारीमा पक्षहरूबाट जलेका मिसिल प्राप्त भइरहेका छन्। सरकारवादी मुद्दाका जलेका मिसिल महान्यायाधिवक्ता कार्यालय मार्फत पनि बुझिँदैछ, जस अनुसार हालसम्म 725 थान मिसिल उक्त कार्यालयले बुझाएको छ। प्रवक्ता कोइरालाले जलेका मिसिल बुझाउन सर्वोच्चले पुस महिनाभरको समय दिएको जानकारी दिए। पेशीमा चढेका मुद्दा पनि मिसिल जलेको हकमा मिसिल प्राप्तिको आदेश भइरहेको छ। हालसम्म प्राप्त भएका मिसिल मध्ये 80 थान मुद्दामा पेशी चढेर सुनवाई भइसकेको छ। प्राप्त मिसिललाई सर्वोच्चले मुद्दा हेर्ने रजिस्ट्रार, मुद्दा महाशाखा प्रमुख र फाँटका सम्बन्धित सुपरिवेक्षणपछि प्रमाणीकरण गर्ने गरेको छ। अदालतले मुद्दाका पक्ष, सरकारी वकिल तथा सरकारवालासँग मिसिल कागजात माग गरेको थियो। जनरल स्ट्राइक आन्दोलनका क्रममा देशभरका 23 अदालतमा भौतिक पूर्वाधार र मिसिलमा ठूलो क्षति पुगेको थियो। आन्दोलनका क्रममा 23 अदालतमा तोडफोड र आगजनी हुँदा चालु अभिलेख तथा तहसिल शाखाका करिब 9,33,823 थान मिसिल पूर्ण रूपमा नष्ट भएका थिए। सर्वोच्च अदालतमा मात्र चालु मिसिल मध्ये करिब 83% जलेका छन्। अन्य अदालतहरूमा पनि मिसिल रिकभर गर्ने काम भइरहेको छ। स्पेस समाचारमा अब आर्थिक प्रसंग। हाल नेपाल राष्ट्र बैंकले गरेको बैंक तथा वित्तीय संस्थाहरूको वर्गीकरण मापदण्डलाई सुधार्नुपर्ने एक अध्ययनले देखाएको छ। नेपाल राष्ट्र बैंकले गठन गरेको बैंकिङ क्षेत्र सुधार कार्यदलले बैंक तथा वित्तीय संस्थाहरूलाई अहिले गरिएको मापदण्ड प्रभावकारी नभएको भन्दै मापदण्ड परिवर्तन गरेर प्रथम, दोस्रो र तेस्रो वर्गमा विभाजन गर्न सुझाएको हो। कार्यदलका अनुसार ग्राहक सेवा, राष्ट्र बैंकको सुपरिवेक्षण विभागले गरेको समग्र जोखिम व्यवस्थापनको मूल्याङ्कन, राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई गरेको कारबाही, वित्तीय स्वास्थ्य जस्ता पक्षलाई हेरेर वर्गीकरण गर्न सुझाएको छ। बैंक तथा वित्तीय संस्थाहरूको वर्ग विभाजन सम्बन्धमा विगत 5 वर्षको तथ्याङ्कलाई आधार मानेर वर्गीकरण गर्न जरुरी रहेको कार्यदलको सुझाव छ, जसमा भार पछिल्लो वर्षलाई बढी र 5 वर्ष अघिल्लोलाई सबैभन्दा कम जस्तै 40%, 30%, 15%, 10% र 5% कायम गरेर गर्नुपर्ने उल्लेख छ। कार्यदलका अनुसार नेपाल राष्ट्र बैंकले नियमन र सुपरिवेक्षणमा गरेको लगानी अनुसन्धान तथा विकासमा लगाउन सके वित्तीय क्षेत्र तथा समग्र अर्थतन्त्रमा नै सकारात्मक योगदान पुग्नेछ। कार्यदलका अनुसार बैंक तथा वित्तीय संस्थाका सम्बन्धमा क, ख, ग र घ भन्दा क राम्रो र घ नराम्रो भन्ने सन्देश जाने हुनाले वाणिज्य बैंक, विकास बैंक, वित्त बैंक र लघुवित्त बैंक भन्नेमा उपयुक्त हुने पनि सुझाएको छ। वित्तीय स्वास्थ्य खराब भएका र वित्तीय प्रणालीमा महत्वपूर्ण असर नगर्ने संस्थाहरू शून्य मूल्यमा अर्को संस्थामा गाभ्दा वा विघटन गर्दा तथा वित्तीय स्वास्थ्य खराब भएका र प्रणालीमा महत्वपूर्ण असर गर्ने संस्थाहरू शून्य मूल्यमा अर्को संस्थामा गाभ्दा वित्तीय बजारमा अनुशासन कायम गर्न सघाउ पुग्ने हुनाले सम्बन्धित सुपरिवेक्षण विभागको समन्वयमा सो कार्य गर्न कार्यदलले राष्ट्र बैंकलाई सुझाव दिएको छ। अब विदेशका समाचार। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले अन्तर्राष्ट्रिय प्रतिबन्ध छल्ने प्रयास गरिरहेको र त्यसले विश्वव्यापी सुरक्षा जोखिम बढाइरहेको प्रति गम्भीर चेतावनी दिएका छन्। उनले युक्रेनको विदेश गुप्तचर सेवाका प्रमुख ओलेह इवासेन्स्कोको प्रतिवेदन उद्धृत गर्दै ऊर्जा कम्पनीहरू र काल्पनिक कानूनी संरचना मार्फत रुसले प्रतिबन्धबाट जोगिन खोजिरहेको उल्लेख गरेका छन्। सामाजिक सञ्जाल एक्समा सार्वजनिक सन्देश मार्फत राष्ट्रपति जेलेन्स्कीले युक्रेनले यस्ता गतिविधि निरन्तर निगरानी गरिरहेको र साझेदार मुलुकहरूसँग समन्वय गरेर रुसमाथि दबाव कायम राख्ने स्पष्ट पारे। इवासेन्स्कोको प्रतिवेदनमा बेलारुसको भूमिमा रुसले ओरेसनिक प्रणाली तैनात गरेको विषय पनि समेटिएको छ, जसलाई राष्ट्रपति जेलेन्स्कीले विश्वव्यापी सुरक्षाका लागि गम्भीर खतरा ठहर गरे। उनका अनुसार यस्ता हतियारहरूको आक्रामक विस्तारले खतरनाक उदाहरण सृजना गर्दछ र त्यस विरुद्ध सहयोगीहरूसँग संयुक्त प्रतिक्रिया विकल्प तयार गर्न निर्देशन दिइसकेको छ। राष्ट्रपति जेलेन्स्कीले गुप्तचर र सैन्य उत्पादन क्षेत्रमा रुस र चीनबीच बढ्दो सहकार्यप्रति पनि चिन्ता व्यक्त गरेका छन्। उनले विशेष गरेर अन्तरिक्षमा आधारित खुफिया सूचनामा दुवै देशका संस्थाहरूबीच सहयोग बढिरहेको उल्लेख गरे। युक्रेनका अनुसार चिनिया उपग्रह तस्बिरहरू र युक्रेनी ऊर्जा पूर्वाधारमाथि भएका रुसी आक्रमणहरूबीच सम्बन्ध देखाएको छ। अब खेलकुदका समाचार।
नवौं शेरबहादुर खड्का स्मृति राष्ट्रिय भलिबल प्रतियोगिता पुस 23 देखि 26 गतेसम्म आयोजना हुने भएको छ। प्रतियोगिता त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा सञ्चालन हुनेछ। प्रतियोगितामा साबिक विजेता नेपाल पुलिस क्लब, सशस्त्र प्रहरी बलको APF club, New Diamond Youth Sports Club, Tribhuvan Army Club र एभरेस्ट भलिबल क्लब गरी 5 टोलीको सहभागिता रहनेछ। नेपाल भलिबल संघको प्राविधिक सहयोगमा सञ्चालन हुने प्रतियोगितामा सहभागी टोलीलाई दुई समूहमा विभाजन गरी लिग कम नकआउट प्रणालीका आधारमा खेल सञ्चालन गरिने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले नगद 5 लाख रुपैयाँ, उपविजेताले 2,50,000 रुपैयाँ र तेस्रो हुने टोलीले 1,25,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गर्नेछ। यसैगरी प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई नगद 50,000 रुपैयाँ सहित आकर्षक पुरस्कार प्रदान गरिनेछ। विधागततर्फ उत्कृष्ट खेलाडीलाई जनही 25,000 रुपैयाँ र हरेक खेलको प्लेयर अफ the म्याचलाई 15,000 रुपैयाँ नगद पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। नवौं संस्करणको उद्घाटन समारोहका अवसरमा एकजना राष्ट्रिय खेलाडीलाई नगद 50,000 रुपैयाँ सहित शेरबहादुर खड्का स्पेशल अवार्ड प्रदान गरी सम्मान गरिने पनि आयोजकले जानकारी दिएको छ। हामी स्पेस समाचारको अन्त्यतिर छौँ। बिदा हुनअघि फेरि एकपटक शीर्ष समाचार। नयाँ शक्ति निर्माणमा बालेनको सक्रियता, रवि लामिछानेदेखि बाबुराम भट्टराईसम्मका नेताहरूसँग सघन संवाद, देश विकास पार्टीको नेतृत्व गर्ने संकेत। तोकिएको समयमै महाधिवेशन नहुने नेपाली कांग्रेसको निष्कर्ष, सक्रिय सदस्यता टुङ्ग्याउनै सकस, आन्तरिक विवाद र व्यवस्थापकीय कमजोरी। जनकपुरमा बाक्लो कुहिरो र चिसोले जनजीवन अस्तव्यस्त, अस्पतालमा बिरामीको चाप, स्थानीय सरकारको उदासीनताप्रति जनकपुरवासी रुष्ट, भन्छन् सरकारले हाम्रो शास्ति देखेन। रुसले अन्तर्राष्ट्रिय प्रतिबन्ध छल्ने प्रयास गरिरहेको जेलेन्स्कीको आरोप, चीनसँगको बढ्दो गुप्तचर सहकार्यप्रति आपत्ति, विश्व सुरक्षाका लागि खतरा रहेको दावी। र राष्ट्रिय महिला भलिबल प्रतियोगिता पुस 23 देखि हुने, राखेपको कभर हलमा सञ्चालन हुने खेलमा 5 टोलीको सहभागिता रहने, विजेतालाई 5 लाख पुरस्कार। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।